बिस्मिल्लाहिर्रहमानिर्रहीम।
छैन कुरै साबुद्दिन
अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। आजको यो मिलन ग्रुप मरकज मस्जिद मिल्लत जुतगञ्ज मार्फत भेला कार्यक्रमका अध्यक्ष महोदय, यसमा उपस्थित सम्पूर्ण बुद्धिजीवी सर्कल महोदय र सञ्चालकज्यूमा अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।
भिडियो।
र यस कार्यक्रमका सम्पूर्ण पदाधिकारीहरूमाथि म सर्वप्रथम के भन्न चाहन्छु भने, र जुन कुरा असाबुल हिकमत अल आलिया अल नेपालिया जो एउटा सोच निक्लेको छ, यस विषयमा केही भन्न गइरहेको छु। र यसमा धेरै कुराहरू हामीले भन्न पर्दैन, पूर्व वक्ताहरूले भनिसक्नुभयो। र यसमा एउटा कुरो स्टेप बाई स्टेप भन्ने छु। सबभन्दा पहिलो कुरा भाषाको कारणले गर्दा जो अल्लाह तालाले हामीलाई आखिरी कौममा जो दावतको काम दिनुभयो, जो अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले जो दावतको काम हामीमाथि सुम्पेर जानुभयो, यसको बारेमा पनि केही भन्न चाहन्छु। किनकि हामी एउटा नेपाली भएर नेपालमा बसेर हाम्रो थुप्रै जिल्लाहरू छ, 77 जिल्लाहरू छ, पुरै मधेसीवासी छैन र त्यहाँ धेरै समस्याहरू छ कि एउटा दावतको काम दिनु र एउटा सम्झिनुमा। किनभने पूर्ववक्ताले भनिसक्नुभयो कि इस्लाम भनेको कुनै मुस्लिमको मात्र होइन, तर सबै वासीको हो, सम्पूर्ण जनताको, सम्पूर्ण पब्लिकको लागि हो भनेपछि तर हामीले किन यो चिज हामीले सबैमा पुगाउन सकेनौँ? र धेरै मान्छेहरूले इस्लामलाई हामी एउटा इस्लामको मर्म बुझाउन सकेका छैनौँ। किनभने इस्लाम या मुस्लिम भनेर म खुद पहिला पनि त्यसरी चिन्थेँ, अहिले त होइन। र पहाडतिरको मान्छेहरू मुसलमान भन्नाले या त दाढी देखेपछि मुसलमान भन्छ या टोपी देखेपछि, यति यी चिजहरूबाट मात्रै पहिचान हुन्छ। त्यसर्थ यसको कारण के भने चाहिँ हामीले किताबहरू, अन्य किताबहरू पनि मुस्लिमको बारेमा, मुस्लिम धर्मको बारेमा किताबहरू सबै ठाउँमा पुगाउनु, सबै पढ्न आवश्यक थियो, पुग्न सकेको छैन। त्यस्तै गरी एउटा दोस्रो नम्बरमा के छ भने, दोस्रो नम्बरमा जति पनि अहिले धेरै कन्भर्टेड धर्महरूमा हुन्छ, जस्तै इस्लाममा भयो, क्रिस्चियनमा भयो। र क्रिस्चियनमा के छ भन्दा सजिलो छ, इस्लाममा के छ भने त्यसमा हामी गइसकेपछि, मैले पनि यो भोगेको कुरा हो, र यसमा आइसकेपछि आफ्नो जीवनयापन गर्नलाई कस्तो तरिका अपनाउने त्यो त। अनि त्यो विषयमा हामीले पढेर हामीले जो नयाँ कन्भर्टेड साथीहरू, बहिनीहरू, दाइभाइहरू हुनुहुन्छ, उहाँलाई त अरबी या उर्दू आउँछ भन्ने कुरा पनि होइन र आउँदैन पनि। र दोस्रो कुरा, कुनै हामी मुसलमान टोलमा गएर बस्दा पनि हामीलाई बुझ्न र बुझाउन, आफ्नो दुखेसाहरू राख्न पनि गाह्रो भइरहेछ। यो विषयमा पनि हामीले नेपाली विषयलाई एउटा मातृभाषा पनि हो, हामी जहाँ बस्छौँ त्यहाँको भाषा जान्नुपर्छ, हुनुपर्छ भनेर पूर्ववक्ताले भनिसक्नु भएको छ। त्यस कारणले यो विषयलाई हामी जो राखेका छौँ, अहिले जो कदम चलिरहेको छ, यसलाई सम्पूर्ण देशवासी विदेशवासी सबैले एउटा हिम्मतको साथ आत्मसात गर्नुपर्ने आवश्यक छ। किनकि मैले आफ्नो घरमै अहिले मेरै घरको एउटा विषयमा भन्छु, के छ भने मेरो छोरी, अब हामी अब नेपाली हो, सबैले नेपाली भन्छन् होइन, हामी मुसलमान भए पनि हाम्रो जमानहरू चाहिँ पहाडी जवान छ कि। अनि तसर्थ मैले छोरीलाई दुईचोटि मद्रासामा हालेँ, अहिले लगाएर दुईचोटि हालेँ, दुई दुई महिना गरेर पनि छोडिसकेँ, 2 महिना पढेर। किनकि कारण भनेको त्यहाँ यति नै थियो कि न मेरो छोरीले उनीहरूको भाषा बुझ्न सक्ने, न उनीहरूले नेपाली बुझ्न सक्ने। मैले त्यहाँको हाफिजसँग पनि कुरा गरेँ, अब हाफिज इन्डियाको हुनुहुन्छ।
अनि तसर्थ बाध्य भएर तर छोरीले भन्छ कि अब कसरी म पढ्ने, न भाषै बुझ्दैन, अब धेरै समस्या छ, मैले नि बुझाउन सक्दैन, उहाँले नि बुझाउन सक्नुहुन्न। त्यस कारणले पनि यो नेपाली भाषा सबै हाम्रो मुस्लिम समुदायले बुझ्न, आफ्नो बच्चाहरूलाई पढाउन अनिवार्य छ। त्यस्तै हाम्रो अब त्यहाँ तालिम हुन्छ, अब भोलि पनि तालिम हुन्छ गाउँमा, मेरो घरदेखि परिवारहरू जान्छन्, बच्चाहरू जान्छन्। अब भोलि जाँदैन भनिरहेको थिएँ, शनिबार शनिबारको हुन्छ। अब त्यहाँ पनि बुझ्दैनन् कसैले पनि, न उनीहरूले बुझाउन सक्छन् न आफैले। अब कमी त आफ्नो पनि हो, या त हामीले हिन्दी सिक्नुपर्ने होइन, अनि त्यहाँ पनि छ। त्यसै गरी यिनी जटिल र साना कुरा पनि हुन्, ठुलो कुराहरू अगर भन्दाखेरि अब समय कम छ। किन भनेपछि हामीले 1825देखि 2065सम्म शाही शासन चल्दाखेरि त्यतिखेर पनि मुस्लिमहरू मन्त्रीहरू छन्, ठुल्ठुलो पदमा छन्। यो नेपाल एकीकरण गर्ने क्रममा सबै हिन्दू मात्रै छैनन्, त्यहाँ मुसलमान पनि थुप्रै मुसलमानहरू छन्। तर त्यो इतिहास हामीले पढ्न नपाउनुको कारण पनि एउटा दुःख छ कि,
भाषा
किन भनेपछि हामीले पनि एउटा आफू आफ्नो लेख अगाडि राख्न सकेका छैनौँ, आफूले जानेका कुराहरू अगाडि नराख्नु। के मुसलमान सबै सुरुदेखि अहिलेसम्म दास थिए त छैनन्, थिएनन्। अगर जनगणनाको कुरा गर्छौँ भनेपछि मुसलमानभन्दा कम्ती अरू धर्मावलम्बीहरू पनि छन् नेपालमा, तर उनीहरूले आफ्नो कुराहरू राखेका छन्, ठाउँमा बसेका छन्, जुनै काममा पनि रोकावट छैन। यसमा मात्र फरक भनेको भाषाले मात्रै हो जहाँसम्म मलाई लाग्छ। त्यस कारणले हामीले आफ्नो इतिहासहरूमा पनि केही चिज राख्नलाई, पढ्न पाउनलाई हामीले भाषा सिक्न अनिवार्य छ। किनभने हामीले पढेको इतिहास छ अनि मुसलमानको जमानादेखिको इतिहास छ, तर हामीले लेखमा किन पाउँदैनौँ, कारण यो छ। अनि यस्तै अब भन्नुपर्दा दावतको कुराहरू भनिसक्नुभयो पूर्ववक्ताले। र दोस्रो कुरा, हामीले कुनै पनि ठाउँमा जाँदा रिझिनु भिजिनु भन्छ नेपालीमा, जस्तै एक आपसमा धेरै माया ममता बढ्नु। जस्तै हामी अहिले यहाँनिर यति बस्दा एकजना नेपाली आउँछ, यहाँदेखि हिँड्छ भने चाहिँ नेपाली सुनेको देखेपछि तुरन्त ऊ बस्छ पनि, सोध्छ। त्यस्तै हामी कुनै पनि फिल्डमा, दावतको फिल्डमा जाँदाखेरि पनि पूर्ववक्ताले पहिला बताइसक्नुभयो हदिससहित, र कसैले पनि भाषा मिल्यो भनेपछि तर उसको मनसम्म पुगेपछि त्यो कुरालाई मनन गर्ने हो, बुझ्ने हो र उसलाई बस्ने इच्छा पनि हुन्छ। त्यस कारणले जुन कदम अहिले चालिएको छ नेपाली भाषामा हाम्रा पाठ्य किताबहरू जति पनि धार्मिक किताबहरू छन्, जति सकिन्छ त्यसलाई पढ्ने र आफ्नो घरमा आफ्नो बालबच्चाहरूलाई नेपाली शिक्षा पनि पढ्नुपर्छ भन्ने एउटा जो भावना लिनुभएको छ, कदम चाल्नु भएको छ, एकदमै राम्रो कदम हो, यो हुनु पनि पर्छ।
नाम देता।
र सर्टकटमा म यति भन्दै म फेरि पनि सम्पूर्ण उपस्थिति महानुभावदेखि म बिदा हुन चाहन्छु। अस्सलाम वालेकुम वरहमतुल्लाहि वबरकातुहू।
धेरै धेरै धन्यवाद मोहम्मद सईदज्यूलाई।